57 दिनदेखि हिरासत कक्षमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको त्यति ठूलो महत्वाकांक्षा थिएन। सामान्य परिवारमा हुर्केका प्रसाईँ विभिन्न पेसा व्यवसायी हुँदै जब मेडिकल व्यवसायी बने उनले नेपालको पूर्वी क्षेत्रमा नाम र दाम दुवै कमाइरहेका थिए। निकै ठूलो सपना देखेर पूर्वको बिर्तामोड बजारमा खोलिएको मेडिकल कलेजले जब सम्बन्धन पाएन त्यसपछि उनी ठूला नेताहरू रिझाउन निस्के। कलेजले सम्बन्धन नपाउँदा उनलाई ब्याङ्कबाट लिएको ऋणले थिच्न थाल्यो। त्यहीबाट मुक्ति पाउनका लागि उनी माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली हुँदै पूर्व राजा ज्ञानेन्द्र शाहसम्म पुगे। प्रसाईले आफ्नो अनुकूल नेताहरूलाई प्रयोग गर्न खोजेका थिए, तर परिणाम उल्टो भयो। प्रचण्ड र ओली मात्र होइन, अन्त्यमा आएर पूर्व राजा ज्ञानेन्द्र शाहले पनि उल्टै उनलाई प्रयोग गरे। त्यसको परिणाम आज उनी हिरासत कक्षमा छन्। उनको पक्षमा न त पूर्व राजा बोले, न त माओवादी कुनै शक्ति बोले, न त सडकमा अरू कोही निस्कियो। यो देशबाट गणतन्त्रलाई नै विदा गर्दै हिन्दू राष्ट्रसहितको राजतन्त्र ल्याउनका लागि कम्मर कसेर आन्दोलनको आँधी बेहेरी सृजना गर्न निस्केका दुर्गा प्रसाईलाई पहिलो झड्काले नै थला बसाइदिएको छ। यो देशमा राजा फर्काउनका लागि समिति नै गठन गरी त्यसको संयोजक बनेका पूर्व पञ्च नवराज सुवेदीले निर्मल निवासमा लगेर पूर्व राजाको रोहबरमा राजा फर्काउने आन्दोलनको जनकमान्डर घोषणा गरे। पूर्व राजालाई लागेको थियो नेपालमा सबै राजनीतिक दलहरू जनताका माझमा अलोकप्रिय छन्, आफूलाई हिन्दू राष्ट्र र जनताको पक्षधर हुँ भन्ने राजेन्द्र लिङ्गदेनको राप्रपा मात्र होइन, कमल थापाको राप्रपा नेपाललाई पनि विश्वास नगरी पूर्व राजा दलभन्दा बाहिरकै व्यक्तिबाट आन्दोलनको आँधी बेरी सृजना गरी आफू नारायणहिटी फर्कन सक्छु भन्ने सोचमा थिए। तर पहिलो गाँसमा ढुङ्गा भने झैँ चैत्र 15 गतेको काठमाडौँको तीनकुनेको दुर्गा प्रसाईले आह्वान गरेको प्रदर्शन जब हिंसात्मक बन्यो त्यसपछि पूर्व राजा ज्ञानेन्द्र शाह झस्कन पुगे। उनले आफ्नो रणनीति परिवर्तन गर्दै आफूलाई नारायणहिटी फर्काउन सारथी बनिदिन राजेन्द्र लिङ्गदेनलाई आग्रह मात्र गरेनन्। दुर्गा प्रसाईले तीनकुनेमा कार्यक्रम गर्दा आफूसँग कुनै समन्वय नगरेको प्रश्नोक्ति दिएसँगै दुर्गा प्रसाईँ राज संस्था फर्काउने अभियानका लागि टुहुरो बन्न पुगे। एमालेमा हुँदा आफूले हजुरबुवा भनेर सम्बोधन गर्ने केपी शर्मा ओली देशको प्रधानमन्त्री छन्। मिठो मानी मानी मार्सीको भात खाने प्रचण्ड प्रमुख प्रतिपक्षी दलको नेता छन्। उनीहरू त जसरी पनि प्रसाईलाई जेलमा नै राख्नुपर्छ भन्ने पक्षमा भइहाले, तर परिवारसहित झापामा पुगेर आफ्नो कार्यक्रम प्रमुख अतिथि बनेका पूर्व राजा ज्ञानेन्द्र अनि आफूलाई निर्मल निवासभित्र लगेर जनकमान्डर घोषणा गराउने नवराज सुवेदीका मुखबाट कहीँ कतै दुर्गा प्रसाईको नाम समेत उच्चारण हुँदैन। केही दिन अघि प्रदर्शनका क्रममा प्रहरीले राप्रपा नेपालका अध्यक्ष कमल थापालाई पक्राउ गर्यो। हतार हतार नवराज सुवेदीले अरू कसैसँग पनि एक वचन नै सल्लाह नगरी उपत्यका बन्दको घोषणा गरे, तर दुर्गा प्रसाईलाई छोड्नुपर्छ भनेर सार्वजनिक स्थानमा नवराजहरूले बोलेको सुनिएको छैन। भर्सक उनीहरू प्रसाईसँग आफूहरूको कुनै सम्बन्ध नै नरहेको देखाउन खोजिरहेका छन्। आफ्नो पेसा व्यवसाय राम्रैसँग चलाएर बसेका दुर्गा प्रसाईँ यति बेला आफ्नो क्षुद्र बोलीका कारण घरको न घाटको भएका छन्। राज्यले भए जति सबै अभियोग लगाएर मुद्दा अघि बढाइरहेको छ। पटक पटक प्रहरीले नियन्त्रणमा लिएका प्रसाईलाई राजनैतिक मुद्दा भन्दा पनि फौजदारी मुद्दा लगाइएको छ। आज प्रसाईको पक्षमा कोही देखिएको छैन। उनको भर भनेको केवल अदालत मात्र हो, तर मुद्दाको प्रकृति हेर्दा अदालतले पनि यसै गर्छ भन्न सक्ने अवस्था छैन। पूर्वी पहाडको तेह्रथुमबाट झापा झरेको थियो प्रसाईको परिवार। सामान्य आर्थिक अवस्था रहेको प्रसाईँ परिवारका एक सदस्य हुन् दुर्गा प्रसाईँ। कक्षा 8 सम्म पढेका दुर्गा प्रसाईँ एक भए पनि उनका परिचय अनेक छन्। जीविकोपार्जनका लागि ग्रिल फ्याक्ट्रीमा काम गर्नेदेखि रोजगारीका लागि युरोपसम्म पुग्ने अनि विदेशमा भैँसी फार्ममा काम गरेका अनुभवले झापाको बिर्तामोडमा व्यावसायिक रूपमा भैँसी पाल्ने प्रसाईँ अघिल्लो समय मेडिकल व्यवसायीको परिचय बनाउँदै थिए। त्यसमा उनको अर्को परिचय थपिँदै थियो, दुखीलाई सहयोग र विदेशमा रहेका नेपालीहरूको उद्धारकर्ता। तर उनको महत्वाकांक्षा र बैंकको ऋणले उनलाई आज यो ठाउँमा पुर्याएको हो भन्दा फरक पर्दैन। सुरुमा नेपाली काङ्ग्रेसमा आबद्ध रहेका प्रसाईँ व्यवसाय डुबेपछि त्यति बेला भूमिगत अवस्थामै रहेको नेकपा माओवादीमा लागेका थिए। माओवादी हुँदै एमालेको केन्द्रीय सदस्य बनेका प्रसाईँ यति बेला राज्य विरुद्धको अपराधमा हिरासतमा छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई मार्सी चामलको भात खुवाएको फोटो सार्वजनिक भएपछि प्रसाईँ राष्ट्रिय स्तरमै चर्चामा आए। अब प्रसाईको जेल जीवन कति हुन्छ त्यो भन्न गाह्रो छ।
पूर्वी नेपालको बिर्तामोडमा बीएनसी मेडिकल कलेज स्थापना गरेर उनले सेवाजन्य क्षेत्रमा छोटो समयमा राम्रो नाम कमाए। नेताहरूलाई आफू अनुकूल प्रयोग गर्दै अघि बढेका प्रसाईँ मेडिकल कलेजले सम्बन्धन नपाएपछि भौतारिन थाले। संयुक्त अरब इमिरेट्सका राजकुमारलाई नेपाल भ्रमणमा ल्याएर उनीबाट सुनको छडी उपहार पाएको भनेर प्रसाईँको चर्चा चल्यो। तर न त ती व्यक्ति राजकुमार निस्किए, न त छडी नै सुनको निस्कियो। यसबीचमा उनी राजावादी बन्न पुगे। प्रसाईले फागुन 1 गते पूर्व राजपरिवारका सदस्यलाई साक्षी राखेर राजसंस्था पुनः स्थापनाका लागि भन्दै मेची पुलबाट अभियान सुरु गरेको घोषणा गरेका थिए। यसबीचमा उनी लघुवित्त पीडितहरूलाई संगठित बनाएर आन्दोलनमा होमिए। यही क्रममा साइबर अपराधको अभियोगमा उनी पटक पटक प्रहरी हिरासतमा पुगे। आफूले हजुरबुवा सम्बोधन गर्ने प्रधानमन्त्री ओलीको कम्बोडियामा लगानी रहेको भन्दै भ्रम फैलाइएको अभियोगमा उनी हिरासतमा पुगे। त्यसपछि उनी राजसंस्था पुनर्स्थापनाको अभियानमा जोडिए, तर झापाबाट पूर्व राजासँग अघि बढेको प्रसाईको सम्बन्धमा चैत्र 15 गते काठमाडौँको तीनकुनेमा आइपुग्दा भने अल्पविराम लागेको छ। पूर्व राजालाई नारायणहिटी फर्काउने अभिलाषा बोकेर सडकमा निस्केका प्रसाईँ हिरासत पुगे भने पूर्व राजालाई राजावादी दलहरूले लगेसँगै उनी घरको न घाटको जस्तै भएका छन्। प्रसाईँ विरुद्ध काठमाडौँ जिल्ला अदालतमा राज्य विरुद्ध आपराधिक उपद्रव, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, संगठित अपराध र एकीकृत कसुर सम्बन्धी विभिन्न अभियोगमा मुद्दा दायर गरिएको छ। तीनकुने हिंसामा मुछिएका उनी विरुद्धको अभियोग पत्रमा यस्ता कसुर र सजायको मागदाबी गरिएको हो। दर्ता भएको मुद्दामा दुर्गा प्रसाईमाथि गम्भीर प्रकृतिका आपराधिक अभियोगहरू लागेका छन्। अदालतमा मुद्दा दर्ता भएसँगै उनको अदालती बयान पूरा भएको छ भने अब सुनवाई हुनेछ। उनी विरुद्ध जन्मकैदको सजाय मागदाबी गरिएको छ। सुशासन, महँगी नियन्त्रण र सामाजिक अराजकता जस्ता जनताका सामान्य अपेक्षा राज्यले सम्बोधन गर्न नसक्दा त्यसैको कमजोरीमा फाइदा उठाउन व्यवस्था विरोधी र अराजकतावादीहरूले खेल्न थाले, जसले समाजलाई थप अराजकतातर्फ धकेलिदियो। यसरी अराजक अभिव्यक्ति दिनेमा पहिलो नम्बरमा आउँछन् मेडिकल व्यवसायी दुर्गा प्रसाईँ। नागरिकको असन्तुष्टिलाई क्यास गर्दै प्रसाईले व्यवस्थामाथि नै धावा बोल्ने सम्मको आँट गरेका थिए। प्रसाईले आफ्नो नेतृत्वमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान समेत चलाउन भ्याए। उत्तेजक अभिव्यक्ति र व्यवहारका कारण पटक पटक विवादमा आउने गरेका प्रसाईँ अन्तिम पटक चैत्र 15 गतेको काठमाडौँको तीनकुने हिंसापछि हिरासतमा पुगेका छन्। कहिले ऋणीहरूलाई बैंकको ऋण नतिर्न उर्दी जारी गर्ने त कहिले एमाले अध्यक्ष केपी शर्मा ओलीको अर्बौं लगानी कम्बोडियाको टेलिकममा हालेको प्रमाण देखाउन खोज्ने त कहिले देश डुबाउने ओली, प्रचण्ड, शेरबहादुर माकुने हुन् भन्ने उत्तेजक अभिव्यक्ति दिने गर्थे। कुनै बेला प्रसाईको पहुँच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको मात्र होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीको बेडसम्मै थियो। तिनै प्रसाईँ संविधान र लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाकै विरुद्ध खुलेआम उत्रिएका मात्र होइनन्, उनको नेतृत्वमा गणतन्त्र विरुद्ध भएको प्रदर्शन हिंसात्मक बनिदिँदा दुईजनाको ज्यान समेत गएको थियो। सार्वजनिक स्थल तथा सामाजिक सञ्जालदेखि मिडियामा समेत मारवाडी समुदाय माथिको अराजक अनेक आक्षेप लगाउन समेत प्रसाईँ पछि पर्दैनन्। पछिल्लो समय प्रसाईँको बोलीले सीमा नागेको थियो। प्रसाईँले लघुवित्त, सहकारी र बैंक पीडितहरूका नाममा लामो समय गतिविधि चलाए। बैंकको ब्याज मात्र होइन, सावा समेत नतिर्न भन्दै उनले भड्काउने प्रयास गरे। दुर्गा प्रसाईँ एक्लैले व्यवस्था नै परिवर्तन गर्ने धम्कीका साथ यसरी अराजक बनेका होइनन् भन्ने सबैलाई लागेको थियो। राजनीतिक दलका नेताहरूको बुझाइ पनि त्यस्तै थियो। जतिबेला एमालेबाट टाढा हुँदै प्रसाईँ पूर्व राजा ज्ञानेन्द्र शाहको परिवारसँग नजिक हुन थाले, त्यसपछि सबैलाई लाग्यो प्रसाईँका पछि ज्ञानेन्द्र शाह छन् र पूर्व राजाको उक्साहटमा नै उनी यति उग्र भइरहेका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य रहेका बेला 2079 साल फागुन 1 गते दुर्गा प्रसाईँले देशमा देखिएका विकृति विरुद्ध महाअभियान सञ्चालन गर्ने भन्दै पूर्वको काकरभिट्टाबाट पूर्व राजा ज्ञानेन्द्र शाहबाट गणतन्त्र विरुद्धको अभियानको शुभारम्भ गराए। ओलीलाई हजुरबुवा भनेर सार्वजनिक समारोहमा सम्बोधन गर्ने प्रसाईले पूर्व राजा ल्याएर कार्यक्रम गरेपछि एमाले बिदा गर्यो। त्यसपछि कट्टर राजावादी बनेका प्रसाईँ अहिले हिरासत कक्षमा रहँदा समेत सत्य, न्याय र स्वाभिमानको लडाईँ जीवनभर लडिरहने बताउँदै आएका छन्। आफू जीवनभर जेल बसिरहन तयार रहे पनि तस्करको सामु शिर झुक्न नदिने प्रसाईले अठोट लिएका छन्। यदि उनी अदालती सुनवाईपछि हिरासत मुक्त भए भने कुन बाटो हिँड्छन् त्यसका लागि चाहिँ प्रतीक्षा गर्नुपर्नेछ।